बहिनी बाहेक दुईजना।
विद्यार्थी नामं तु कर्तव्यं प्रकृतेः रक्षणं सदा या धारयति जीवनं सा माता पृथ्वी स्मृता। जसको अर्थ हुन्छ विद्यार्थीहरूको मुख्य कर्तव्य भनेको वातावरण र प्रकृतिको संरक्षण गर्नु हो। पृथ्वी माता हुन्, जननी हुन्, जसले हामी सबै प्राणीलाई स्वच्छ, सफा र हरियालीमा जीवन दान दिएकी छिन्। हामी विद्यार्थीहरू वातावरण संरक्षणका लागि सचेत र सक्रिय हुनुपर्दछ। आजको हाम्रो संरक्षणबाट भोलिको भविष्य सुनौलो, उज्यालो र उज्जवल हुनेछ। शिक्षा सँगसँगै प्रकृतिप्रतिको जिम्मेवारी पनि आवश्यक हुन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, एक हातमा कपी र अर्को हातमा कलम बोकी घामको किरण र जुनको ज्योति छुट्याउन बस्नुभएका निर्णायक मण्डल, समय हेर्ने समय पालकज्यू, प्रतियोगी एवं अप्रतियोगी मेरा सम्पूर्ण मित्रहरूमा म बोर्ड नम्बर 39को तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2082 साल 4 महिना 16 गतेका दिन यस बलौटे माध्यमिक विद्यालयको प्राङ्गणमा चन्द्रागिरी नगरपालिका शिक्षा तथा खेलकुद शाखाद्वारा आयोजना गरेको वक्तृत्व कलामा आफ्ना धारणाहरू व्यक्त गर्न पाउँदा आफूले आफैलाई अत्यन्तै भाग्यशाली र गौरवशाली ठानेकी छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ वातावरण संरक्षणमा विद्यार्थीको भूमिका। वातावरण भनेको हाम्रो वरपर रहेको हावा, पानी, माटो, ढुङ्गा, वन जङ्गल, जीव जन्तु र हामी मानव समेत रहेको हाम्रो जीवनको आधारभूमि हो। यदि वातावरण नै स्वच्छ, सफा, हरियाली र सन्तुलित छैन भने हामी मानिसको जीवन पनि स्वस्थ र सुरक्षित हुन सक्दैन। वातावरण त्यो अनमोल रत्न वा सम्पत्ति हो जसले हामी सबैलाई जीवन दान दिएको छ। तर विडम्बना, आजको युगमा विभिन्न प्रदूषण, वन विनाश, वन्यजन्तुको चोरी सिकारी, बढ्दो जनसङ्ख्या, बढ्दो औद्योगिकरण, कृषिमा अत्याधिक विषादीको प्रयोग, जलवायु परिवर्तन, पृथ्वीको बढ्दो तापक्रम आदि कारणहरूले गर्दा वातावरण असन्तुलित र प्रदूषित बन्दै गएको छ। यस्तो अवस्थामा हामी देश विकासका खम्बा अर्थात् हामी कर्णधार, हामी विद्यार्थीहरूको भूमिका झनै महत्त्वपूर्ण हुन जान्छ। अर्थात् रुख रोप, पानी बचाऊ, प्रकृतिलाई माया गर, भविष्यमा हाम्रो देश चम्किन्छ जहाँ। यस भनाइअनुसार हामी विद्यार्थीहरूले प्लास्टिकको झोलाको सट्टा कपडाको झोलाको प्रयोग गर्ने, प्लास्टिक नजलाउने, फोहोरको व्यवस्थित रूपमा सन्तुलन गर्ने, फोहोरलाई वर्गीकरण गरी कुहिने वा नकुहिने गरी डस्टबिनमा राख्ने गर्नुपर्छ। त्यस्तै फोहोरलाई मोहोरमा परिवर्तन गर्न आफ्नो घर, वातावरण तथा टोल छिमेकबाट निस्केका कुहिने फोहोरलाई कम्पोस्ट मल बनाई त्यसलाई सहुलियत दरमा नजिकका किसानलाई बिक्री वितरण गरी हामी विद्यार्थीहरूले आफ्नो अध्ययनमा लाग्ने सबै खर्च आफैले व्यवस्थापन गर्न पनि सक्छौँ। त्यस्तै पानीको अत्याधिक मात्रामा बचत गर्ने, ऊर्जाको बचत गर्ने, विद्युतीय उपकरणहरू अनावश्यक रूपमा नचलाउने गर्न सक्छौँ हामी। त्यस्तै पर्यावरण सम्बन्धी विभिन्न कार्यक्रमहरू, गोष्ठी, सेमिनार आदिमा भाग लिने, वातावरण संरक्षण सम्बन्धी विभिन्न लघु नाटकहरू गर्ने, विद्यालय तथा टोल छिमेकमा विभिन्न निबन्धहरू लेख्ने, पोस्टरहरू टाँस्ने, कविताहरू भन्ने, भाषणहरू दिने आदि गर्न सक्छौँ। त्यस्तै पानीका मुहान, वन जङ्गल, वातावरण संरक्षणका लागि प्रशस्त मात्रामा वृक्षारोपण गर्ने, जसले गर्दा वातावरणमा कार्बन डाइअक्साइड र अक्सिजन ग्यासको सन्तुलन हुन्छ। त्यस्तै विद्यालय तहमा सिकाइएका पाठ्यक्रम र पाठ्यपुस्तकमा वातावरण संरक्षण सम्बन्धी जिम्मेवारी र सजगता बोध गराउने विषयवस्तुलाई समेटी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, त्यस्तै वन्यजन्तु र वातावरणमा रहेका वनस्पतिहरूको संरक्षण गर्ने आदि कार्यहरूमा हामी विद्यार्थीहरू महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। त्यस्तै हामी विद्यार्थीहरू देश र समाजका भविष्य मात्र होइनौँ, हामी भविष्य परिवर्तनका संवाहक हौँ, नेतृत्वकर्ताका अगुवा हौँ। त्यसैले हाम्रो मन शुद्ध, कल्पनाशील, ऊर्जाशील र प्रतिबद्धता पुरा गर्न दृढ हुन्छ। त्यसैले हामी विद्यार्थीहरू वातावरण संरक्षणका साना साना कार्यलाई पनि आफ्नो जीवनको अभिन्न अंश बनाउन सक्ने अद्भुत क्षमता राख्छौँ। त्यसैले हामी विद्यार्थीहरूलाई स्वच्छ हावा, पानी, जल र वनस्पतिको संरक्षणमा अग्रसर गराउनु पर्दछ। त्यस्तै हामी विद्यार्थीहरू रेडियो, टेलिभिजन, पत्र पत्रिका, नेट, इन्टरनेट, इन्स्टाग्राम आदिका माध्यमबाट वातावरण संरक्षण सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न सक्दछौँ। त्यस्तै वातावरणमा भइरहेका जलवायु प्रदूषण, वन विनाश, वन बढेलो, भूक्षयीकरण, जीवाश्म इन्धनको प्रयोग आदिले गर्दा हाम्रो वातावरण प्रदूषित भइरहेको छ। यस्तो अवस्थामा हामी विद्यार्थीहरू महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। वातावरणको तापक्रम 0.3 डिग्री सेन्टिग्रेडका दरले बढिरहेको छ, जसका असरहरूका बारेमा हामी विद्यार्थीहरू जनचेतना फैलाउन र ध्यान आकर्षण गर्न सक्छौँ। जसरी एउटा सूर्य बिना उज्यालोको कल्पना पनि गर्न सकिँदैन, त्यसरी नै स्वच्छ र सफा वातावरण बिना स्वस्थ र सन्तुलित जीवनको कल्पना गर्न सकिँदैन। एक दिन रमाउनु छ भने वनभोज जाउँ, एक वर्ष रमाउनु छ भने धान रोपौँ, 10 वर्ष रमाउनु छ भने सुन्तला रोपौँ, तर जीवनभर रमाउनु छ भने वातावरण जोगाउँ। हामी विद्यार्थीहरू साना साना उमेरका भए पनि हाम्रो परिकल्पना र कर्मले गर्दा ठुला ठुला परिवर्तनहरू ल्याउन सक्छौँ। हामी विद्यार्थीहरू वातावरण संरक्षणका लागि सचेत र सक्रिय भूमिका खेल्नुपर्दछ। आजका हामी विद्यार्थीहरू सचेत भयौँ भने भोलिको हाम्रो भविष्य उज्यालो हुनेछ। आजका जागरुक विद्यार्थी नै भोलिको सुरक्षित वातावरणका